अहिले भने हामी मुगलिपोखरा सडक खण्ड पूर्वी खण्डको अन्तिम पार चुनपहरामा छौँ र यस चुनपहरामा योभन्दा अगाडि केही मिटर पिच भइसकेपछि लगातार पिच किन हुन सकेन र त्यसैगरी अब यस ठाउँमा पिच हुन बाँकी रहेको ठाउँमा के कस्तो निर्माण कामहरू बाँकी रहेको छ र योभन्दा अगाडि हिजो हजुरसम्म चाहिँ पिच गरेको अपडेट भिडियो राख्दै गर्दा पिच कहाँदेखि कहाँसम्म भएको र अब बाँकी रहेको ठाउँहरू पुरै समेटेर आज हजुरसम्म चाहिँ राख्नेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिपोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अन्तिम पार चुनपहरामा छौँ र हिजो पिच भनेको यस ठाउँदेखि सुरु भएको थियो। योभन्दा अगाडि आबु खैनको खरे खोलादेखि यस ठाउँसम्म 12,400 मिटर पिच सडक खण्ड भएको थियो, 4 लेन सडक खण्ड नै। र अब यस ठाउँमा हिजो थप 150 मिटरको हाराहारीमा पिच भइसकेपछि अब भोलि पुनः पिच हुँदैछ। भोलि कति मिटरको पिच हुने हो र अब लगातार पिच हुँदै जानेछ अथवा यसमाथि थप फाइनल पिच हुनेछ, हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। र यस ठाउँमा लगातार एकै दिनमा किन पिच सम्पन्न भएन त भन्दै गर्दा यस ठाउँमा अहिले बेस राम्रोसँग नसुकेको हुँदा र योभन्दा अगाडि विमल नगरको जहाँनिर पिच सुरु भएको छ उक्त ठाउँमा अब बेस छर्ने काम अन्तिम अन्तिम चरणमा रहेको हुँदा र अहिले सडकको दुई भागको बिचमा रहने जुन किसिमको डिभाइडर रहेको छ, डिभाइडर काम पनि अहिले अन्तिम चरणमा रहेको हुँदा यस ठाउँमा लगातार पिच हुन सकेको छैन। र अहिले मौसम गडबड भइराख्ने हुँदा, पानी परिराख्ने हुँदा अहिले बेसमा चाहिँ पानी पसेर नसुकेको कारणले गर्दाखेरि यस ठाउँमा थप पिच नभएको र पनि अहिले भने प्लास्टिक राखिएको छ र अहिले दिनभरि घाम लागेको बेलामा भने प्लास्टिक झिकिनेछ, तर पानी पर्नुभन्दा अगाडि उक्त ठाउँमा पुरै प्लास्टिकले ढाकेर छोपिने हुँदा अब भने पिच लगातार हुँदै जानेछ, तर एकदमै थोरै थोरै मिटरमा। र अहिले हामी देख्न सक्छौँ माथिल्लोपट्टिको पिच भने यस ठाउँमा आएर टुङ्गेको छ। माथिल्लोपट्टि लेनमा भने लगभग 600 मिटरभन्दा बढी पिच हुन बाँकी रहेको छ। यो भने पुरानो लेन रहेको छ लेफ्ट साइडको, तर राइट साइडको लेन भनेको नयाँ रहेको छ र अहिले यस ठाउँमा जम्मा 550 मिटरको हारेरमा अब पिच हुन बाँकी रहेको छ। र योभन्दा अगाडि हिजो हामीले हजुरसम्म चाहिँ यस ठाउँमा पिच कसरी गरिएको छ भनेर एउटा अपडेट भिडियोमा राखेका छौँ भने त्यसै गरी अर्को अपडेट भिडियोमा भने पिच कसरी सम्पन्न गरिनेछ भनेर योभन्दा अगाडि दुईवटा अपडेट भिडियो आएको छ यस चुनपहरामा। र हिजो अलिकति मेरो भोइसले साथ नदिएको हुँदा हजुरसम्म चाहिँ भनेको जस्तो अपडेट भिडियो हजुरसम्म चाहिँ राख्न सकिनु होला, यसको लागि म सरी भन्न चाहन्छु। र हिजोको अपडेट भिडियोमा हजुरले धेरै मलाई माया गरेर मेरो स्वास्थ्यलाई ध्यानमा राखेर हजुरले कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ आज यो भिडियो अपलोड भइन्जेलसम्म यस ठाउँमा बिटुमिन छरिसकेको हुनुपर्ने हो र त्यसै गरी अब भोलि यस ठाउँमा पिच हुनेछ, कति मिटरको हुनेछ हामी हजुरलाई भइसकेपछि जानकारी दिनेछौँ। र अगाडि डिभाइडरको बिचमा हामी देख्न सक्छौँ प्लास्टिक रहेको छ, यस्तै प्लास्टिक नयाँ लेनको छेउपट्टिको भागमा पनि रहेको छ। यो भनेको अब अगाडि जहाँ चाहिँ विमल नगरको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्म नै यो प्लास्टिक रहेको छ। यो किन राखियो भन्दै गर्दा अहिले पानी परिराख्ने हुँदा, मौसम गडबड भइराख्ने हुँदा यो बेस सुकिसकेपछि मात्रै बिटुमिन छर्न मिल्ने हुँदा र पिच गर्न मिल्ने हुँदा बिटुमिन छर्नुभन्दा अगाडि यो बेसलाई जोगाइराख्नु पर्ने हुँदा, पानीबाट जोगाउनु पर्ने हुँदा यस ठाउँमा प्लास्टिक राखेको हामी देख्न सक्छौँ। र अब यस ठाउँदेखि अगाडि भने सडक दुई लेन तल र दुई लेन माथि रहेको अवस्था छ र तलपट्टिको वालको हाइट भनेको झन्डै 9 मिटरभन्दा अग्लो रहेको छ भने त्यसै गरी माथिल्लोपट्टिको जुन किसिमको वाल देख्न सक्छौँ उक्त वाल भने झन्डै 3 मिटरभन्दा बढी अग्लो रहेको हामी पाउँछौँ। र त्यसै गरी दुवैतर्फको लेनको लागि साइड बार पनि निर्माण गरिएको छ अथवा भनौँ सेफ्टी ब्यारियर पनि निर्माण गरिएको छ। र अगाडि हामी देख्न सक्छौँ बिजुलीको पोलको लागि यहाँ चाहिँ तपाईँको खम्बा पनि गाडिएको छ, यो भने हुलासको पोल रहेको छ। र यस ठाउँमा जुन किसिमको अनौठो सडक बनेको छ तल र माथि, यो सडक भने लगभग 400 मिटरभन्दा बढी रहेको छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र यो सडक खण्डको अवस्था हेर्दै जानेछौँ। र जुन हिसाबले हिजो भिडियो बनाउँदै गर्दा हाम्रो यस एरियामा हेर्नुहुने थोप्तेन सरले मलाई चिसो मिनरल वाटरको बोतलमा लिएर आएको मोही थियो। उक्त मोही खाइसकेपछि जुन किसिमको मेरो स्वर गडबड भयो, यो गडबड भइसकेपछि मैले के महसुस गरेँ भने योभन्दा अगाडि अपडेट भिडियो बनाउनको लागि हातखुट्टा मात्रै जोगाए हुन्छ होला जस्तो लागेको थियो। अब भने उत्तिकै महत्त्वपूर्ण मेरो भोइसलाई पनि जोगाउनु पर्ने भयो। त्यस कारणले गर्दा अब हिजोदेखि मैले चिसो दही मही कोका कोला सब छोडिदिएँ। अब यदि करकापले खानै परे तताएर खाने। र जुन हिसाबले हिजो थोप्तेन सरले मलाई दिनुभएको थियो, उहाँसँग आज भेट्दै गर्दा उहाँको पनि स्वर चाहिँ मेरोभन्दा पनि अझ बढी नै सुकिसकेको मैले पाएँ। उहाँ अझ आज इसारामा मसँग कुरा गर्नुभयो। हालाकि उहाँ चाहिँ भिडियोमा कुरा गर्नु भने मान्नु भएन, तर उहाँले दिएको मोहीको कारणले हजुरको एकदमै धेरै माया मैले पाएको महसुस गरेँ र हजुरकै सल्लाह सुझाव अनुसार आज म एकदमै बिस्तारै बोलिरहेको छु। र केही सरहरूले कमेन्ट मार्फत हजुरले एकदमै रमाइलो रमाइलो कमेन्ट पनि गर्नुभएको थियो। त्यो मोही चाहिँ एकदमै पकाएर खानु पर्ने, त्यसै गरी मोहीमा चाहिँ जादु टोना, त्यसै गरी भाइरसै परेछ कि क्या हो, र कसै कसैले एकदमै ऋषि धमलाको जस्तै स्वर आयो, काजु खायो कि क्या हो भन्दै, काजु त कहाँ खान पाउनु, एकदम महँगो, यस्तै यस्तै कमेन्टहरू पनि गर्नुभएको थियो, जुन मलाई पनि एकदमै रमाइलो लाग्यो। र अहिले एकदमै अत्यधिक गर्मी बढेसँगै हजुरहरू पनि एकदमै धेरै चिसो पेय पदार्थ चाहिँ नपिनु न म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। र अहिले हामी अगाडि देख्न सक्छौँ तुइन रहेको छ। यो तुइनलाई भने नभत्काए पनि योभन्दा अगाडि तुइनको जुन किसिमको बाहिरी आवरण थियो, आवरण भने पूर्ण रूपमा भत्काएर अहिले यस ठाउँमा नयाँ बढी बनाएको छ। र त्यसै गरी उक्त तुइनमा जानको लागि भर्याङ जस्तो पनि बनाएको छ। र यस्तै तुइन अगाडि पनि हामी देख्न पाउँछौँ। म हजुरलाई एकैछिन उक्त ठाउँमा गएर पनि देखाउनेछु। र यो तुइन भने झन्डै 50 वर्षभन्दा पनि अगाडि पुरानो रहेको छ। र यस तुइनमा भने जुन अगाडि हामी देख्न सक्छौँ मर्स्याङ्दी नदी, उक्त मर्स्याङ्दी नदी बर्खाको बेलामा कतिसम्म चाहिँ माथि बढ्न सक्छ भनेर नाप्नको लागि मापन पनि लेखिएको छ उक्त ठाउँमा। त्यस कारणले गर्दाखेरि यो तुइन अहिले नभत्काएको होला जस्तो मलाई लाग्छ। अब हामी अगाडि बढ्दै जानेछौँ, यो बाटोको अवस्था हेर्दै जानेछौँ।
खाना खानुभयो? ए अब त यो लाइन त सकिलायो चाहिँ। अब त अब दुई चार दिन यता पनि पछि, त्यसपछि बल्ल माथिपट्टि साइडमा होला। ए ल ठिक छ,
भोलि चाहिँ यहाँ पिच भएपछि त्यसलाई गाडी कुट्न थाल्छ अनि।
त्यसपछि तपाईँहरू माथिपट्टि जाने। ल हस्, नमस्कार। ए नमस्कार, आराम हुनुहुन्छ? खाना खानुभयो? ए 11:30 बजीतिर।
र अहिले भने हामी चुनपराको पश्चिमतर्फको भागमा छौँ र अगाडि भने विमल रहेको छ र त्यसै गरी यस ठाउँमा सडकको बीच भागको मिडियनमा अहिले कर्भ स्टोन राख्ने काम भएको हामी पाउँछौँ। र अबको केही दिनमा नै यस ठाउँमा अहिले बेस भने छरिसकेको छ र बेसलाई अहिले पेल्ने काम अन्तिम चरणमा रहेको छ र यो कर्भ स्टोन पनि अब एक दुई दिनमा सम्पन्न भइसकेपछि यस ठाउँमा पिच हुनेछ र तत्पश्चात भने अब तल्लो नयाँ लेनबाट पिच भएको सडक खण्डमा सवारी साधनहरू आवाजात गर्नेछ र तत्पश्चात माथिल्लोपट्टिको पुरानो लेनमा सब बेसको काम हुनेछ, बेसको काम हुनेछ अनि बल्ल पुरानो लेनमा पनि पिच हुनेछ। र हजुरले जिज्ञासा राख्नु भएको थियो कि योभन्दा अगाडि यो चुनपराको तल र माथि भएको सडक खण्डमा ड्रेन हुन्छ कि हुँदैन भन्दै गर्दा ड्रेन भने हुनेछ, तर मलाई जहाँसम्म लाग्छ यो जुन किसिमको 450 मिटरको यो अनौठो सडक खण्डमा भने टिकवाला ड्रेन हुन्छ होला जस्तो मलाई लाग्छ। यद्यपि अहिले यस ठाउँमा भने अगाडि हामी देख्न सक्छौँ, यस ठाउँमा भने हामी रेडिमेड you आकारको बक्स ड्रेन यहाँ राखिसकेको हामी पाउँछौँ। तर जुन यसको बीच भागको अनौठो सडक खण्ड रहेको छ तल र माथि, उक्त ठाउँमा भने ओपन टिक ड्रेन हुन्छ कि जस्तो मलाई लाग्छ। यो त हामी हजुरलाई पछिल्लो दिनहरूमा के कस्तो निर्माण हुँदै जानेछ सोही अनुसार अपडेट भिडियो मार्फत जानकारी दिँदै जानेछौँ। र सडक खण्डको चौडाइ भनेको तल दुई लेनको 8.25 मिटर फराकिलो ड्रेनसहित हुनेछ र सोही माथि पनि बराबर नै हुनेछ। र अब भने हामी अगाडि देख्न सक्छौँ विमलको पिच सुरु भएको ठाउँमा आएका छौँ र त्यसै गरी यस ठाउँमा भने थोरै ग्याप रहेको छ जहाँ चाहिँ अहिले बेस राखिएको छैन, जुन चाहिँ पारी गोर्खा जानको लागि यहाँ बाटो रहेको कारणले गर्दाखेरि यस ठाउँमा भने अहिले यहाँ खुल्ला छोडेको छ। तर माथिल्लोपट्टि लेनमा पिच भइसकेपछि सायद यस ठाउँमा पनि बेस राखेर पिच गरिनेछ होला। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको यस चुनपराको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।